नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैशी। हामी सिधा प्रश्नको सिधा जवाबमा प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। र आजको सिधा प्रश्नको सिधा जवाबमा नेकपा कैलाली जिल्ला सदस्य लोकेन्द्र शाही हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। लोकेन्द्र शाहीजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैशीको साथमा।
धन्यवाद, नमस्कार।
तपाईँ अहिलेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको लोकेन्द्र शाहीजी, तपाईँले गौरिगङ्गा नगरपालिकामा जसरी तनाव मुक्त तालिमको नाममा 5 लाख रुपियाँ बजेट छुट्याइयो, 5 लाख रुपियाँ खर्च गरिरहँदा यसको विरोध गरिराख्नु भएको छ। यसको विरोध गर्नुको कारण र औचित्य के छ?
खगेनजी, तपाईँले राम्रो क्वेसन सोध्नुभयो। तपाईँलाई यो हाम्रो नगरपालिकामा हामीले चुनाव जितेका छौँ, हाम्रो सरकार छ, तर हामीले यसो के होइन, नगरपालिका सबै जे जे कमी कमजोरी भएका कुराहरू पनि हामीले सम्झाउनुपर्छ। त्यसको पक्षमा बुझ्या होइन। नगरपालिकाले जुन तनाव व्यवस्थापन भन्ने जुन कार्यक्रम गर्यो 5 लाखका प्रोग्राममा, त्यहाँ टोटल कर्मचारी साथीहरूले पनि चित्त बुझेन। एकजना मैले त यतिसम्म सुन्न आयो कि लम्कीको साथीलाई बोलाएर काठमाडौँबाट मान्छे बोलाएको भन्ने लगाइयो र त्यहाँ कर्मचारी सहभागी भएनन्, आधा मात्रै जति बजे बोलाइयो र पछिल्लो दिन बजे बोलाइयो। त्यो 2 दिन पनि राम्रोसँग कार्यक्रम चलेन। त्यसका नाममा करिब 5 लाख रुपियाँ चाहिँ जस्तोमा नगरपालिकाको बजेटबाट नगरपालिकाको कोष
त्यसो भए तनाव व्यवस्थापन तालिमको नाममा 5 लाख रुपियाँ झ्वाम पारियो भन्ने तपाईँ?
हिजो एकदम आरोप, मैले भन्दा आरोप हुनसक्छ, तर त्यो त प्रमाणित छ त। त्यहाँ अब नाम छैन। यसमा अब यो नगरपालिकाको विशेष गरेर कार्यकारी अधिकृत प्रशासकीय हाम्रो हाकिम साहब हुनुहुन्छ, त्यो हाकिम साहबको ठुलो योजना हो, हाकिम साहबले सबै गरेको जस्तो बुझिन्छ होइन। यसमा जनप्रतिनिधिलाई थाहै छैन। मैले हिजो मात्रै हाम्रो पार्टीको अन्तर्क्रिया थियो, धेरै वडा अध्यक्षलाई सोधेँ, वडा अध्यक्ष साथीहरूलाई नै कर्मचारी मात्रै राख्ने र कर्मचारीलाई पनि ठिकै छ, व्यवस्था राम्रो, उहाँहरूको क्षमता एक खालको कार्यक्रम चलाए त ठिकै हो, तर त्यो के भने तालिमका नाममा सोझो एकदम ठाडो हो क्या, त्यो त मिलाएर खाने पनि एउटा हद हुन्छ। एकदम ठाडो रूपमा 5 लाख रुपियाँ चाहिँ जसमा नगरपालिकाको पैसा हिनामिना भएको छ। यसको बारेमा अब सम्बन्धित पक्षकाले
त्यसो भए 5 लाख रुपियाँ भ्रष्टाचार भयो होइन, 5 लाख रुपियाँ हिनामिना भयो होइन, तनावमुक्त तालिमको नाममा गौरिगङ्गा नगरमा 5 लाख रुपियाँ भ्रष्टाचार अनियमितता भयो भन्ने तपाईँको आरोप।
आरोप भन्दा पनि मैले जहाँसम्म सूचना पाएको छु, मैले सूचनामा ठिक पनि नपाएको हुनसक्छ। त्यो स्रोत अनुसार 1,88,000 र बाँकी पैसा 5 लाखमा 1,88,000 खर्च भएर बाँकी रहेको पैसा चाहिँ जस्तोमा त्यो कसले हाकिम साहबले खानुभएको हो कि त्यो हिनामिना भएको चाहिँ मेरो सूत्र अनुसार, मैले बुझे अनुसार 1,08,000 मात्र भएको छ, अरू बाँकी पैसा चाहिँ जसमा त्यो हिनामिना भएको भन्ने कुरा मैले म कहाँ मैले जानकारी पाएसम्म त्यस्तो कुरा भएको छ।
हजुर, त्यसमा 1 लाख, त्यसो भए 5 लाखमा होइन, 5 लाख रुपियाँ छुट्याएकोमा 1,88,000 खर्च भन्ने काम भयो,
भएको त्यो भएको छ।
भ्रष्टाचार भयो, अनियमितता भयो।
यो यस्ता कुरामा हामी अब सत्ता भन्ने हाम्रो नगरपालिका सरकार छ भन्ने हामीले ठुलो ठुलो हेरेर बस्न हुँदैन, यसको विरोध गर्नुपर्छ भन्ने सबै साथीहरूलाई म आह्वान गर्न चाहन्छु। यस्ता अबदेखि यस्ता खालका कार्यक्रमलाई रोक्नका लागि हामी सबै जो हामी सत्ता पक्षका साथीहरू सबैले लाग्नुपर्छ भन्ने मेरो जोरदार माग छ र म पनि लाग्छु यसमा। यसमा चाहिँ यस्ता कार्यक्रमलाई रोक्नका लागि अब हिजो त भइसक्यो, मलाई अझ पनि यदि छ भने त्यो पैसा फिर्ता गरिदिनु पर्यो, कसले बोकेर खाएको छ रोक्न त हामी लाग्नै पर्छ। खगेनजी, तपाईँ पनि लाग्नुपर्छ, हामी पनि लाग्नुपर्छ। अब हामी समाज परिवर्तनमा, समाज विकासमा लाग्ने अनि हाम्रै अगाडि भएका ठुलो ठुलो हेरिरहने त्यसरी नबोलेर बस्ने हुन सक्दैन।
यसमा कसको मिलोमतो देख,
त्यो अहिले हाम्रो अहिलेको व्यवस्था अनुसार चेकमा साइन गर्ने कार्यकारी र लेखा अध्यक्षले होला।
तर जनप्रतिनिधिको निर्देशन बिना त होइन, जनप्रतिनिधिसँग नगर प्रमुखको सल्लाह बिना त कार्यकारीले पनि त्यो काम नगरेको होला नि त उहाँले पनि।
अब त्यो कुरा थाहा भएन के हो त्यो बारेमा, अब के उहाँहरूको के हो त्यो होइन।
हजुर,
त्यसमा त त्यसो भने यो कुरामा साहब हुने अनि उहाँका कर्मचारीले जे पाए त्यो मन परी गर्ने, उहाँले ठुलो ठुलो हेर्ने कुरा त नहोला। उहाँले रोक्नु पर्थ्यो, रोक्नु सक्नु भएन। उहाँले के कारण रोक्नु भएन उहाँलाई नै सोधिनु पर्यो खगेनजी।
तपाईँको यसमा सरासर आपत्ति छ यो तालिमको विषयमा।
होइन, यो त एकदम भन्दा पनि आम गौरी अगाडि देखिरहेका छौँ। यस्तो कुरा, अन्याय कुरा, यस्ता चाहिँ गलत कुराहरू त विरोध गर्नु पर्यो। मेरो मात्रै होइन, आम मैले बुझेसम्म आम जसले जसले साथीहरूलाई थाहै छैन अझ यो कार्यक्रम चलाएको। यसरी 5 लाखको कार्यक्रम कर्मचारीले चलाएको धेरै थाहा छैन। जतिजनाले थाहा पाउनु भएको छ, थाहा पाउने साथीहरूले सबैको आपत्ति छ यसमा। गलत कुरामा त सबैको
जस्तो अब तपाईँले यो भनिरहँदा लोकेन्द्र शाहीजी, तपाईँले भनेको आफ्नो स्वार्थ पुरा नभएका कारण विरोध गर्ने काम गरिराख्नु भएको छ।
छैन। त्यो त तपाईँको सबै साथीहरूको गुनासो छ। अबदेखि मेयर साहबले प्रतिबद्धता जाहेर गर्नुभएको छ, गर्न चाहिँ अबदेखि सबै कुरा केही कमी कमजोरी छन् भने सच्याएर जान्छु त भन्नुभएको छ, होइन?
नगर प्रमुख भीमदेउबाको कामप्रति त्यसो भए तपाईँको पार्टीको होइन, आफ्नै पार्टीको नेकपाको सरासर आपत्ति छ,
अहिलेसम्मका गतिविधिले हामी सन्तुष्ट हुने काम छैन,
सन्तुष्ट हुने ठाउँ छैन होइन?
ठाउँै छैन।
उहाँले के भन्नुभयो त पार्टी र जसरी तपाईँहरूले पार्टी र जनप्रतिनिधिको बीचमा अन्तर्क्रिया कार्यक्रम पनि सम्पन्न गर्नु भएको छ, उहाँले के भन्नुभयो त्यो बैठकमा नगर प्रमुख भीमदेउबाजीले?
मेयर साहबले त स्वाभाविकै रूपले अब काहीँ कमी समन्वयका कुराहरू केही छन् भने अब सबै पार्टीको सरसल्लाह अनुसारै अघि बढ्नुपर्छ, सल्लाह अनुसार अघि बढ्छु भन्नुभएको छ मेयर साहबले।
अनि पार्टीको भनाइ के छ त उहाँहरूको कामप्रति?
बिचमा पार्टी कमिटी नबनेर अलिअलि समस्या आएको हो। गौरिगङ्गा भन्दा पनि देशभरि नै हामी पार्टी एकीकरण भयो। पार्टी एकीकरण भइसकेपछि हाम्रा स्थानीय कमिटी बनेनन्। स्थानीय कमिटी नबनिसकेपछि नगरपालिकाले कसरी जाने, व्यक्तिगत रूपमा जाने कुरा भएन, कमिटीगत भएन। अब कमिटी बनाएको छ, कमिटी भएको छ र अब कमिटी मार्फत नै कमिटीले गरेका निर्णयहरू आशा अब यो हाम्रो पार्टीको इच्छा अनुसार, हाम्रो पार्टीको चाहिँ पार्टी कार्यकर्ताको हाम्रो चाहना अनुसार नगरपालिका काम गतिविधि होस् भन्ने मेरो कामना छ। मलाई विश्वास पनि गर्नु पर्यो। हिजो नभए तापनि पालिकाले पार्टी कार्यकर्ताका भावना अनुसार अगाडि बढ्छ भन्ने अब आशा चाहिँ जागेको छ।
त्यसो भए अहिलेसम्म जनप्रतिनिधिले जनता अनुसार काम नगरपालिकामा होइन
सबैलाई त नबनाऊ चाहिँ जस्तोमा खगेनजी, केही केही काम त हाम्रो गौरीगङ्गावासीको आमवासीको के भएका छन्, उहाँहरूले चाहे अनुसार जसरी उहाँहरूको भावना अनुसार काम चाहिँ भएका छन्, नभएको छ होइन त्यति पनि भन्न मिल्दैन, अलिअलि भएका पनि छन्। तर जसरी हुनुपर्ने त्यसो चाहिँ भएको छैन। अब पार्टी कार्यकर्ता मात्रै होइन, आम गौरीगङ्गावासीको भावना अनुसार अब काम हुन्छ भन्ने आशामा छु म।
लोकेन्द्र शाहीजी होइन, अरू पनि धेरै गुनासाहरू छन् जनताको। के छ भन्दाखेरि तपाईँलाई थाहा छ, मलाई धेरै जनताले भन्नुभएको छ कि गौरिगङ्गा नगरपालिकामा भ्रष्टाचार ह्वात्तै बढ्यो, अनियमितता ह्वात्तै बढ्यो, हरेक ठाउँमा कमिसनको खेल छ भन्ने भनाइ छ। तपाईँले कसरी हेर्नु भएको छ गौरिगङ्गा नगरपालिकामा एकदम एउटा स्वतन्त्र व्यक्तिको रूपमा तपाईँले भन्नुपर्दा भ्रष्टाचार छैन,
सबैलाई यसरी उसमा होइन गौरीगङ्गामा त्यसो भएको कारणले यसलाई अब आशा छ गौरीगङ्गावासीको भावना अनुसार गौरीगङ्गाले अब आफ्ना गतिविधि चलाओस्, मेरो चाहिँ कामना छ। हामी त्यसोमा साथ सपोर्टमा छौँ, तर तनावमुक्त जस्ता कार्यक्रम नहोस्, यो पैसा खारै हामीले सबैले देखिने गरी यो हिनामिना नहोस् भन्न चाहन्छु म।
ठाडै भ्रष्टाचार हुनु भएन होइन जनताको अगाडि,
हो, भएन भएन, एकदम गलत काम त हुनै भएन। मैले त यो यो यो
तर ठाडै भ्रष्टाचार गर्ने काम भइरहेछ होइन। नगर प्रमुख र कार्यकारीको मिलोमतोमा भन्नुभयो नि त तपाईँले।
त्यही त त्यही हो। यो एउटा यो कार्यक्रम हो गलत भएको छ। यो कार्यक्रम अर्को यसको अर्थ के हो भने सबै काम यस्तै भएको भन्न चाहिँ म होइन, अरू काम पनि अब सभा काम पनि भएका छन्, यो कार्यक्रममा चाहिँ गलत भएको छ भन्ने मेरो भनाइ हो।
हजुर, अब अन्तिममा के भन्न चाहनुहुन्छ लोकेन्द्र शाहीजी? तपाईँ अहिलेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको कैलाली जिल्ला सदस्य हुनुहुन्छ। तपाईँले भन्नुभयो कि गौरिगङ्गा नगरपालिकामा तनावमुक्त तालिमको नाममा 5 लाख रुपियाँ झ्वाम पार्ने काम भयो, 5 लाख रुपियाँ खर्च गर्ने होइन, व्यर्थैमा खर्च गर्ने काम भयो।
हजुर हजुर
किनकि यो नगरपालिकामा धेरै गरिब दुखी सुकुम्बासी मुक्त कमैयाहरूको बसोबास छ। साँझ खायो भने बिहान के खाने, बिहान खायो भने साँझ के खाने, एउटा नल्कासम्म उहाँहरूले हाल्न सक्नु भएको छैन होइन। अपाङ्गता भएका व्यक्तिहरूको आफ्नै समस्या छ।
हजुर।
त्यो 5 लाख रुपियाँ त्यहाँ विकास निर्माणमा लगाएको भए पनि हुन्थ्यो होइन। तपाईँ अन्तिममा छोटोमा के भन्न चाहनुहुन्छ?
अन्तिममा विशेष गरेर अब आम जनसमुदायलाई, आम रेडियो जो सुनिरहनु भएको छ उहाँ सबैलाई मेरो अनुरोध छ, कमसेकम हाम्रो नगरपालिकामा केही कमी कमजोरी भएका छन् ठाउँ भन्छन् भने हामीले सबैले पहल गरौँ, सच्याउने दबाब दिउँ। अब सबैले लाग्यो भने फेरि राम्रो काम हुनसक्छ, निराशावादी नहौँ, राम्रो काम हुनसक्छ। कमसेकम जहाँ जसले देख्यो सबै ठाउँ गलतको विरोध गरौँ, सत्यको पक्षमा उभियौँ, गलतको पक्षमा हामी सबैले लागौँ भन्ने म सबैलाई आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। खलजी,
Thank you so much, धन्यवाद छ लोकेन्द्र शाहीजी, आफ्नो व्यस्त समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद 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 धन्यवाद।
Thank you so much. उहाँ हुनुहुन्थ्यो लोकेन्द्र शाही, अहिलेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका कैलाली जिल्ला सदस्य। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सिधा प्रश्नको सिधा जवाबबाट सम्पूर्ण युनिटसहित खकेन्द्र जैशी बिदा हुन्छु। नमस्कार।